चुरे दोहान विरुद्ध प्रदर्शन गर्दै आएका नेपाली विद्यार्थी सङ्घका 9 जना नेता तथा कार्यकर्ता पक्राउ। डेनमार्क सरकारले नेपाल कोभिड-19 विरुद्ध 14 लाख डोज खोप दिने। दैलेखमा दुई राउटे युवतीमाथि यौन शोषण, दोषीलाई कडा कारबाहीको माग। विदेशमा रहेका नेपाली मार्फत आयो 100 अक्सिजन, प्रहरीले दुर्गम क्षेत्रमा पुर्याउने। कैलालीमा प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री महतको जलाइयो पुतला। दार्चुलामा यार्सागुम्बा टिप्ने क्रममा भिरबाट खसेर एकजना विद्यार्थीको भयो मृत्यु। सिरहामा औषधि व्यवसायीमाथि गोली प्रहार गर्ने दुईजना पक्राउ। विराटनगरको बाल सुधार गृहमा 25 बालकमाथि देखियो कोरोना संक्रमण। चुरे दोहान विरुद्ध प्रदर्शन गर्ने नेपाली विद्यार्थी सङ्घका 9 जना नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। सरकारले ल्याएको चुरे नीति गलत हो भन्दै प्रदर्शन गरिरहेको बेला प्रहरीले पक्राउ गरेको छ। डेनमार्क सरकारले नेपाली कोभिड-19 विरुद्धको 14 लाख डोज खोप अनुदान दिने भएको छ। युनिसेफ मार्फत डेनमार्कले कोरोना विरुद्धको खोप दिने निर्णयसहित नेपाललाई पत्रचार गरेको स्वास्थ्य तथा सेवा विभागले जनाएको छ। दैलेखको गुराँस गाउँपालिकाका राउटे समुदायका दुई युवतीमाथि भएको यौन दुर्व्यवहारको घोर भर्त्सना गरेको छ। गाउँपालिकाले राउटे समुदायलाई परिचयपत्र उपलब्ध गराउँदै संरक्षण समेत गर्दै आइरहेको थियो। आइतबार विज्ञापन जारी गर्दै गाउँपालिकाले घटना संलग्न दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। विदेशमा रहेका नेपाली मार्फत 100 अक्सिजन प्राप्त भएको छ, जुन प्रहरीले दुर्गम स्थलमा बाँड्ने भएको छ। शुक्रबारबाट प्रहरी प्रधान कार्यालयका नक्सावाल एलायन्सका तर्फबाट वरिष्ठ विमान चालक विजय लामाले प्रहरी महानिरीक्षक शैलेश थापालाई 100वटा अक्सिजन हस्तान्तरण गरेका छन्। सामग्री हस्तान्तरण गर्ने क्रममा पूर्व क्रिकेटर कप्तान पारस खड्का, मिस नेपाल 2020 नम्रता श्रेष्ठ उपस्थित हुनुहुन्थ्यो। घोडाघोडी नगरपालिका 1 स्थित सुखडा नेकपा माओवादी केन्द्रीय निकाय, यङ कम्युनिस्ट लिग नेपाल र अखिल क्रान्तिकारी आइतबार विरोध प्रदर्शन गर्दै ओली र महतको पुतला जलाएका हुन्। दार्चुलामा यार्सागुम्बा टिप्ने क्रममा भिरबाट लडेर एकजना विद्यार्थीको मृत्यु भएको छ। नौगढा गाउँपालिका 4 का 19 वर्षीय महेश सिंह धामीको भिरबाट खसेर मृत्यु भएको हो। सिरहका एकजना औषधि व्यवसायीमाथि गोली प्रहार गरिएको छ। मेडिकल पसल सञ्चालन गर्दै आएका 39 वर्षीय रामसागरमाथि अज्ञात व्यक्तिले गोली चलाएका हुन्। यस घटनामा संलग्न दुईजना पक्राउ परेका छन्। मोरङको विराटनगर स्थित बाल सुधार गृहमा रहेका 25 बालकमा कोरोना संक्रमण देखिएको छ। 50 बालकमा कोरोना परीक्षण गर्दा 25 जनामा संक्रमण देखिएको हो।